विशेष गरी आजको पोकामा के रहेछ त साथीहरू? ल, आज बुढाको स्यालेरी आएको दिनमा ज्याम्मै लाएर 1 केजी सालमन माछा लिएर आइयो। हेर्नुहोस् है, अब महिनाको मध्यम र अन्तिममा सबै कुराहरू अन्तिम अन्तिम नै हुन्छ कि जे गर्ने हो सुरुवातीमै गर्नुपर्छ होइन त साथीहरू। अनि अलिकति यो दुःख गर्ने ज्यानले पनि तागतिलो र पोसिलो कुराहरू त खानै पर्यो। ल साथीहरू, आज चाहिँ बुढाको छुट्टी थियो। रुममा यत्तिकै बस्दा बस्दा बोरिङ भएर बुढाले चाहिँ आज मार्केट नजिक नजिक सबै घुमौँ हिँड्दै हिँड्दै भन्नुभएको थियो। हुन्छ नि त भनेर हामी सफारी पनि हिँड्दै हिँड्दै घुम्दै आयौँ। अनि त्यसपछि रुम नजिकको मार्केट पनि घुम्न गयौँ है। अनि फाइनलमा बुढाबुढीको डिसिजन चाहिँ सालमन माछा लैजाउँ भन्ने कुरा भयो। तर एक्लैले लाँदाखेरि धेरै हुने कि, अनि एकजना अरबी पनि लान खोजेको रहेछ, उसले पनि धेरै भयो भनेर बसेको रहेछ। हामीले चाहिँ त्यसैलाई आधी आधी गरेर 1-1 केजी बनाएर लियौँ। अनि बुढाको छुट्टीको दिनमा पनि माछा मासु खाइन्छ कि। अनि बिहान नि माछा खाएर बसेको थियौँ, फेरि झ्याउ लाग्यो पकाउन। अनि यसैलाई मैले चाहिँ टाउकोहरू अलिकति पकाएर ढिँडो रेडी गरेँ। ढिँडो चाहिँ अलिकति हेर्नुहोस् न, अलि राम्रोसँग मस्किएन। अनि माछा पनि हेर्नुहोस्, माछामा धनियाँ हाल्न पाएन, कस्तो बिर्सेको कि मार्केट गएर नि धनियाँ लिन साथीहरू। ल, आजको भिडियो।